नसोधी लाउनु।
ल धन्यवाद।
ल बहिनीलाई
ल मलाई फुल पनि कि यति धेरै माया,
धेरै माया। यता हाम्रो बहिनीलाई
ए मलाई चाहिँ धन्यवाद दिनुहोस्।
लगाउनु पऱ्यो नि त। अब आजदेखि चाहिँ जन्म दिने बाबुआमा कति भन्छन् सबैले, तर आजदेखि चाहिँ कर्म दिने बाबुआमा चाहिँ आजदेखि बन्नुभएको छ यो संस्थामा। र उहाँ यो संस्थाको चाहिँ वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ है। उहाँलाई यो वरिष्ठ सल्लाहकारको चाहिँ मैले यो पनि आजदेखि टक्र्याएँ।
ल हजुरलाई धेरै धेरै धन्यवाद।
आफू मरेर गए तापनि यी नानी बाबुहरू भोलि सडकमा नजाउन्, तपाईँको हातमा छ है।
म यत्रो ठुलो जिम्मेवारी दिनुभएको छ, म सक्दिनँ होला नि त फेरि।
होइन, अब त्यो सक्नै पर्छ।
ल म तपाईँको जिम्मेवारीलाई निभाउने कोसिस गर्नेछु।
ल
ल सम्पूर्णमा नमस्ते। आज चाहिँ म फेरि पनि दाइको आश्रममा आइसकेको छु। योभन्दा पहिला आएको थिएँ, त्यति बेला चाहिँ मैले आफ्नै आर्थिक सहयोग लिएर आएको थिएँ भने आज चाहिँ हाम्रो सहयोगी महानुभावहरूबाट रकम सङ्कलन गरेर आएको छु र सम्मानको लागि हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद। र यहाँनिर मैले रकम सङ्कलन गरेर आउँदै गर्दा चाहिँ एक दुईजनाले टिप्पणी दिनुभएको थियो, विशेष गरी यो रकम चाहिँ उहाँकै घरधनीलाई दिनुहोला भनेर होइन। मान्छेले सहयोग कसैबाट सहयोग लिन चाहिँ रहर होइन है, बाध्यता हुन्छ पहिलो कुरो होइन। रहरले कहिले पनि मलाई दिनुहोस् भनेर कहिले पनि भन्दैन। र दाइले एकदम विपद अब एकदम आपत परेर मात्रै मलाई भन्नुभएको थियो। दाइ त्यति बेला रुनु मात्रै सक्नुभएको थिएन होइन, घर भाडा तिरेको छैन, म समयमा मैले तिर्न सकेको छुइनँ, मानिसहरूले मलाई हरेक आरोप लगाउँछन्, आरोपले बच्चाहरूको पेट भरिँदैन भन्दै हुनुहुन्थ्यो। त्यो अनुभूति त्यो महसुस मैले पनि गरेको थिएँ। र यो रकम चाहिँ 1 लाख रुपियाँ रहेको छ। यो रकम चाहिँ मैले चुलाचुली दौरे बुवाको घर बनाउँदै गर्दाखेरि सहयोगी महानुभावहरूले पठाइदिनु भएको रकम हो। मैले त्यही रकमलाई सङ्कलन गरेर यता र उता बाँड्ने निर्णय गरेर आज 1 लाख रुपियाँ चाहिँ यहाँनिर केही सहज हो, यो रकमले चाहिँ सहज हुन्छ भनेर यो 1 लाख रुपियाँ रकम चाहिँ म यहाँनिर दाइलाई हस्तान्तरण गर्न आएको छु।
घरबेटी दाइलाई
घरपेटी दाइलाई, यता चाहिँ घरपेटी दाई हुनुहुन्छ। तपाईँहरूले अब धेरैजनाले जिज्ञासा जनाइराख्नु भएको थियो, घरपेटी दाई हेरौँ, घरपेटी दाई भन्ने हेरौँ भनेर। तपाईँको शुभ नाम?
मेरो हरिदास श्रेष्ठ।
हरिदास श्रेष्ठ। तपाईँ यो जग्गाको धनी हुनुहुन्छ। जस्तै तपाईँले चाहिँ वार्षिक कति लिनुहुन्छ यहाँबाट?
वार्षिक अब मेरो चाहिँ यो जम्मा 7 रोपनी जग्गा छ होइन, वार्षिक चाहिँ 6 लाख भनेर उहाँसँग एग्रिमेन्ट गरेको छु।
हजुर। कति वर्ष भयो दिनुभएको?
अब पहिला दिएको त 10 वर्ष एग्रिमेन्ट गरेर दिएको, उहाँ 72 सालमा आउनुभएको थियो भूकम्पपछि।
हजुर हजुर हजुर
अनि उहाँलाई चाहिँ मैले 10 वर्ष एग्रिमेन्ट गरेर दिएको थिएँ। यो 82 सालमा चाहिँ उहाँको 10 वर्ष पुरा भयो होइन।
हजुर
मैले पनि अब उहाँ अब यस्तो आफै अपाङ्गता हुनुहुन्छ र अनाथ बच्चाहरूलाई पाल्नु भएछ उहाँले।
हजुर हजुर हजुर
र मेरो जग्गा त अब अरूले पनि भाडामा लियो मलाई होइन, म चाहिँ मन्थली यति दिन्छु भनेर आएको थियो।
हजुर हजुर
र उहाँको एउटा उहाँ पनि आफै अपाङ्गता र बच्चाहरूको मुख हेरेर उहाँको मुख हेरेर मैले फेरि 5 वर्ष थपिदिएँ कि होइन।
हजुर एकदम ठुलो।
अब यस्तै अब तपाईँहरू जस्तै सहयोगी मनहरू उहाँलाई साथ सहयोग दिने सहयोगी मनहरू भयो भने म फेरि अर्को 5 वर्ष उहाँलाई मैले
हजुर हो, एउटा तपाईँको मानवता पनि होइन जीवित देखियो यसमा। तपाईँलाई विशेष गरी धेरै धेरै धन्यवाद। तपाईँ हुनुहुन्थ्यो भने आज यत्रो 45जना 46जना बच्चाहरू होइन आज सडकमा पुग्नुपर्ने स्थितिहरू आउँथ्यो। त्यो स्थितिलाई तपाईँले बुझेर, परिस्थितिलाई बुझेर जुन छारी दाइलाई दिनुभयो र विश्वास गरिदिनु भयो, आशा छ हामी पनि फेरि जोडिने कोसिस गर्नेछौँ होइन। हामी पनि यो जिम्मेवारीहरूलाई हातमा लिने कोसिस गर्नेछौँ। र तपाईँले अहिलेसम्म दिनुभएको साथ, अहिलेसम्म दिनुभएको म्याथ, त्यसको लागि विशेष गरी धेरै धेरै धन्यवाद। अब यो चाहिँ सानो ठुलो रकम जे भए पनि होइन, अब तपाईँ घरपेटी हुनुहुन्छ, मैले चाहिँ दाइको हातबाट घरपेटीलाई नै खुद उता दिन चाहेँ।
ल यो 1 लाख रुपियाँ आयो। अब अरू बाँकी
अब बाँकी कति पुगेन?
अब 2 लाख जति पुगेन।
2 लाख, 3 लाख रहेछ, 6 लाख जम्मा 3 लाख दिनुभयो, अब 3 लाख पुगेन।
2 लाख पुग्यो। हजुर हजुर
अब कोसिस हामी गर्नेछौँ होइन। अनि धैर्यता दाइले धैर्यता गरिदिनु भयो, त्यसको लागि अहिलेसम्म पर्खिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब वार्षिक केही छैन दाइको होइन, आउने आम्दानी यत्रो 45जना बच्चाहरूलाई मान्छेहरूले एकचोटि सहयोग गर्नुहुन्छ र एउटा अलिकति त्यसमा क्षमा चाहन्छु, तितो लाग्न सक्छ बोली, एकचोटि सहयोग गरिदिनुहुन्छ र मैले त्यहाँ पहिला पनि गरेको थिएँ होइन। हामी एउटा प्यारेन्ट्स भएर एउटा बच्चालाई, एउटा दुईजना बच्चालाई घरमा पाल्न यति गाह्रो हुन्छ, 45जना बच्चालाई कम्तीमा पनि सादै भात दिएर राखौँ होइन, कपडा दिनु पर्यो, खाना दिनु पर्यो बिहान र बेलुका होइन, उहाँहरूलाई स्कुलमा कापी डट कलम किनिदिनु पर्यो, साह्रो गाह्रो बिरामी भइ नै हाल्नुहुन्छ। एकचोटि मैले 1 लाख रुपियाँ दिएँ, यसले त यो 1 लाख रुपियाँ त उहाँको त भाडा पनि तिरेन, तर यो बच्चा खाली पेट भएका बच्चाहरूलाई खाना खुवाउनु पर्छ उहाँले। त्यही भएर हामीले एकचोटि गरेको सहयोगले सधैँभरि पुग्दैन होइन। हामीसँग छ भने हामीले दिँदै गर्ने हो होइन, बिस्तारै हामी 1बाट 2 हुने हो, 2बाट 3 जोडिने हो होइन। त्यसरी नै चलाएर आएको दाइले पनि। र कुनै बेला मानिसबाट कमी कमजोरी हुनसक्छ, तर जो मान्छेले कमी कमजोरीलाई स्वीकारेर म अगाडि बढ्छु र मेरो के कमी कमजोरीलाई माफ गरिदिनुहोस् भनेर जो मान्छेले भन्छ भने हामीले चान्स दिनुपर्छ होइन, विश्वास पनि गर्नुपर्छ।
हो, थोपा थोपा नि।
र उहाँलाई विश्वास गर्ने विकल्प बाहेक केही पनि त रहेन नि। अब हामीले उहाँलाई विश्वास गरेन भने यो बच्चाहरू कहाँ लाने त? हामीले सडकमा छोडिदिनु त सक्दैन हामी यत्रो बच्चाहरूलाई होइन। त्यो कारणले सबै महानुभावहरू यसरी नै सहयोगी महानुभावहरू जोडिदिनु हुन विनम्र अनुरोध पनि गरेँ र दाइलाई विशेष गरी धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि हामी यसरी नै जोडिने बाचाका साथ आज चाहिँ हामी यति नै यहाँबाट छुट्टिन चाहन्छौँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। ल सबैजनाले चाहिँ होइन कतिजनाको अभिव्यक्तिहरू त्यतिकै बाँकी छन् होला र तपाईँको पनि यो विषयमा के अभिव्यक्तिहरू छोडिदिनु न, के छ यसमा? तपाईँले कति वर्ष भयो, अब कति वर्ष सञ्चालन गर्नुहुने, के छ तपाईँको विचार, कस्तो साथ आयो भने बस्नुहुन्छ कि उठ्नुहुन्छ कि, के छ तपाईँको धारणा विचारहरू चाहिँ?
ल सबैलाई नमस्कार। आज हाम्रो दिया बहिनी आउनुभएको छ र योभन्दा पहिले पनि म सोसाइटी गर्ने अवस्था नै थियो। मेरो अनुप भाइले नै ल्याउनु भएर पहिलोचोटि आएर सहयोग पनि गरेर जानुभयो र उहाँलाई सहयोग गर्ने, उहाँले चाहिँ एउटा भुइँ मान्छे एउटा गरिबहरूलाई जस्तै बुढाबुढीको घर बनाइदिनु भयो, दाउरा बेचेर गर्ने मान्छेको घर बनाइदिनु भयो। मेरो पनि अब हालत यस्तो भएर बरु म उपचार गर्दिनँ, बरु मलाई रोग लाग्यो भने उपचार गर्दिनँ, बरु यी बच्चाहरूको लागि बरु सडकमा नजाउन् भनेर मैले घरबेटी दाइको पैसा तिर्न नसकेको हुनाले गर्दाखेरि मर्ने अवस्था पनि थियो। र अब सहयोगी दाताहरूले बहिनीको हेरेर, अभियान हेरेर, सबैको अभियान हेरेर मैले पनि त्यहाँ कमेन्टमा हेरेको थिएँ। आज 1 लाख रुपियाँ पैसा सबै सहयोगीहरूले पठाइदिएर चाहिँ बहिनीले ल्याइदिनु भएको छ। र मैले हिजो पनि भन्दै आएको थिएँ कि मेरो हातमा पैसाभन्दा पनि म घरबेटीलाई बोलाइदिन्छु, घरबेटीकै हातमा दिनु पनि भनेको थिएँ। कति मान्छेहरूले त अब नराम्रो पनि भन्नुभएको होला, कतिले ऊ पनि होला, तर आज नराम्रो भन्ने मान्छेहरूलाई पनि म यही जवाफ दिन्छु कि तपाईँहरूले हामी जस्तो मान्छेहरूलाई नराम्रो भनेर के पाउनुभयो? आज सडकमा त जान दिएको छुइनँ नि त मैले, आज 20औं वर्ष भयो नि त, यी नानीबारूको एउटा उज्जवल भविष्यको त खाता कोरिराखेको छु नि त होइन। त्यस कारणले गर्दाखेरि अब घरबेटी दाइलाई 2 लाख रुपियाँ अब दिन बाँकी छ होइन। अब र आजदेखि हाम्रो बहिनी पनि अब कानुनी सल्लाहकार भनेको चान्चुने होइन, कानुनी सल्लाहकार पनि बन्नुभएको छ। यी नानी बाबुहरू आफू कतिखेर के हुन्छ थाहा छैन। र अब घरबेटी दाइले यहीँ भन्नुभएको छ, अब किनभने 5 वर्ष अझै थपेको छ होइन, 10 वर्ष 15 वर्ष भयो। योभन्दा पहिले चाहिँ म नारायण के अरे उता कपनमा बस्थेँ। 72 सालमा भुइँचालोले त्यो भएपछि मैले पालमै बसेर अनि यो जग्गा लिएर आज सहयोगी मनहरूको गर्दाखेरि 1 करोड 25 लाख जति लाग्यो मलाई यो भवन बनाउनलाई। चौरा कोठे भवनदेखि लिएर कम्पाउन्ड घेरेर सबै गरेर घरबेटी दाइ यहीँ हुनुहुन्छ। आज राम्रो काम गर्दा गर्ने मान्छेहरूलाई ताली पनि आउँछ, गाली पनि आउँछ, हरेक पनि आउँछ। तर किनभने मैले आफूलाई थाहा छ कि मलाई कतिजना मान्छेले मार्छु भनेर धम्की दिए, मैले आज यहाँ खुलासा पनि गराइदिन्छु। मैले योभन्दा पहिले बच्चाहरू सबै राखेर यो मसँग भिडियो पनि छ, हर्क साम्पाङको बारेमा मैले जुन संस्कृति पार्टी हाम्रो माननीय हर्क साम्पाङको बारेमा चाहिँ मैले बोलिदिँदाखेरि मलाई कतिजना मान्छेहरूले मार्छु भनेर धम्की दिए, तेरो बच्चाहरू उठाइदिन्छु, तँलाई त्यहाँ तँलाई सडकमा ल्याउँछु भन्ने मान्छेहरूले पनि त्यसो भनिदिनु भयो क्या। हुन त म कुनै पार्टीमा पनि छुइनँ, तर मैले किनभने मान्छेको सबभन्दा ठुलो भनेको विचार हो, मन हो होइन। र मैले अब मन हो, मैले हर्क साम्पाङ दाई जब मेयरबाट राजीनामा दिनुभयो, त्यसपछि गएर चुनावमा मैदानमा ओर्लिनु भयो, त्यसपछि गएर चाहिँ उहाँले जित्नै पर्छ भनेर मैले एक दुईवटा शब्दहरू बोलेको थिएँ। बच्चाहरू राखेर त्यसरी बोल्दाखेरि मलाई आम्मा यहाँ कतिजनाले चाहिँ कस्तो कस्तो भने, तँलाई मारिदिन्छु पनि भने, कतिजनाले मलाई नराम्रो पनि भने, तेरो संस्था उठाइदिन्छु पनि भने होइन। प्लिज, मान्छे बाँचेपछि हरेक कुरो एउटा धर्म हो। हामी मन्दिरमा गएर पैसा भेटी चढाउनुभन्दा पनि यहाँ आउनुभयो, यहाँ उ गर्नुभएको छ, घरबेटी दाइ यहीँ हुनुहुन्छ। तर मैले यही उसले चाहिँ साह्रै पिर, अब पनि तपाईँहरू दिया बहिनीका लागि फेरि कति सक्नुहुन्छ, होइन, के गर्नुहुन्छ घरबेटी दाइले मलाई भन्दा पनि घरबेटी दाइकै हातमा अथवा एकाउन्ट नम्बरमा अथवा उ गरेर यसरी नै भिडियो बनाएर मैले योभन्दा पहिले पनि भनेको थिएँ, मिडियाको साथमा म पैसा लिन्न है बहिनी, म घरबेटीलाई बोलाइदिन्छु, उहाँकै हातमा दिनु भनेर मैले यो कुरोहरू पनि गरेको छु। र हर्का दाई, हर्का साम्पाङ दाईलाई एकचोटि मैले भेट्न चाहिँ यहाँ उपस्थित गराउनु चाहिँ मैले
यो दाई बोल्दै बोल्दा पनि मैले उहाँलाई ल्याउने कोसिस गरेको होइन।
हजुर
अहिले उहाँको प्रोग्राम धेरै भएर पनि उहाँको व्यस्तताको कारणले मैले उहाँलाई ल्याउन सकिनँ, त्यसमा म क्षमा चाहन्छु र कुनै न कुनै दिन ल्याउँछु र उहाँ आउनुहुन्छ भन्ने मलाई आशा पनि छ।
हजुर
र उहाँलाई ल्याउने कोसिस गरेको, समय चाहिँ नमिलेको के, समय मिल्न सकेन होइन।
हजुर
त्यस कारणले कुनै न कुनै दिन उहाँ आउनुहुन्छ र ल्याउने छु भन्छु तपाईँलाई, यति नै भन्छु होला। अनि यो कुरामा पिन्चाजी, उहाँको कुरा देख्दै गर्दा र यत्रो ठुलो उहाँको योगदान तपाईँले देख्दै गर्दा तपाईँको मनमा के जिज्ञासा तपाईँलाई अथवा के लाग्यो त त्यस्तो?
मलाई चाहिँ धेरै थोक होइन मनमा घुमिरहेको छ।
हजुर
जो जो पनि महान व्यक्तिहरू हुनुहुन्छ लास्टमा एक्लै देखेको छु होइन।
हजुर
यति ठुलो सङ्घर्ष मैले उहाँको कुराहरू पनि धेरै सुने होइन।
हजुर
सुसाइडको कुरासम्म गर्नुभयो उहाँले। त्यति मात्र होइन, 10 वर्षको लागि जग्गा लिएर होइन, 10 वर्षको लागि जग्गा लिएर उहाँले चाहिँ 1 करोड 25 लाख, not a joke है, त्यत्रो खर्च गर्नुभएको रहेछ क्या यहाँनिर होइन।
हजुर
बच्चाहरूलाई चाहिँ उहाँले अहिले 20 वर्ष यहीँ आएको चाहिँ 10 वर्ष भयो भन्नुभयो होइन हजुर, ए 15 वर्ष हजुर।
15 वर्ष हो योभन्दा पहिले बाहिर
अनि हजुर जग्गाको भाडा रहेछ यहाँ एक वर्षको चाहिँ
6 लाख।
6 लाख।
6 लाख, not a joke है। अनि यत्रो रहेछ, उहाँ यति महान व्यक्ति होइन। अनि अझ यहाँ देख्न सक्नुहुन्छ सम्मानै सम्मान होइन, यो देश विदेशले सम्मान गरेको मान्छे उहाँ होइन। तर अहिले एउटा भाडा तिर्न नसकेर होइन उहाँ छटपटिरहनु भएको छ। भनेपछि मैले यसैलाई लिएर भन्न चाहेँ, महान व्यक्तिहरू है लास्टमा एक्लो हुनुहुँदो रहेछ, अब एक्लो हुनु हुँदैन भनेर चाहिँ होइन दियाजीले चाहिँ एउटा उदाहरण पेस गर्नुभएको छ भन्न चाहेँ होइन। जस्तै उहाँलाई एउटा पद जस्तो दिनुभयो कानुनी सल्लाहकार होइन। तसर्थ अब सबैजना जति पनि व्यक्तिहरू हुनुहुन्छ हाम्रो नेपालमा होइन, जसले चाहिँ कोही मान्छेको दुःखलाई बुझ्नुहुन्छ भने उहाँहरूले सहयोग गर्नुहुन्छ अझै पनि भनेर चाहिँ म पनि आशावादी भएँ दियाजी। हजुर।
अनि उहाँमा एकदम ठुलो मान हाम्रो घरधनी हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ए उहाँलाई चाहिँ अलिकति होइन जस्तै आफ्नो आफ्नो समस्या होला, उहाँको पनि यहाँ धेरै नै जग्गा बताउनु भयो होइन, जग्गा पनि त्यत्तिकै आउँदैन होइन, त्यो पनि लगानी गरेको हुन्छ होइन। त्यसमा कुनै बेला चाहिँ होइन उहाँले चाहिँ रेन्ट भाडा दिनलाई चाहिँ अलिकति ढिलो भयो भने त्यसमा चाहिँ होइन निक्लेर गइहाल चाहिँ नभनिदिनुहोस् होला होइन भनेर चाहिँ मैले यति भन्न चाहेँ। एउटा एज अ घरबेटी होइन, घरबेटीको नि एउटा आफ्नै समस्या हुन्छ होइन, मलाई थाहा छ। त्यही पनि यहाँ यत्रो लगानी छ, बच्चाहरूको भविष्य छ। उहाँ अघि रुनै खोज्नु हुँदै थियो, मेरो बच्चाहरू अब चाहिँ होइन सडकमा गयो भने मात्रै राज्यले हेर्छ होला, नत्र भने मेरो होइन म त अब जे पनि गर्न सक्छु होइन, म मर्न नि सक्छु, म जे गर्न नि सक्छु भनेर उहाँले बताइरहनु भएको थियो। तसर्थ हजुरले होइन अलिकति ल है हामी म पनि छु अलिअलि मतलब लाइक अलिअलि केही समय ढिलो गरेर भए पनि दिन चाहिँ दिनुहोस् होइन, मेरो पनि समस्या छ भनेर यसरी हातेमालो गर्दै अगाडि बढ्नुहोस् होला घरबेटीज्यू भन्न चाहेँ। हजुर एकदमै।
धन्यवाद। अब उहाँको अभिव्यक्ति नै सुनिहाल्नुभयो, दाइको गुनासो पनि सुनिहाल्नुभयो, अनि यता हाम्रो घरबेटी म चाहिँ महानै भन्छु है, किनभने होइन उहाँले वर्षको 6 लाख रुपियाँ दिनुहुन्छ, वर्षको 12 लाख दिने मान्छेहरू पनि आएको होलान्। त्यो कुरा हरेक मान्छेहरूको कुरालाई होइन उहाँले स्वीकार नगरेर अनदेखा गरेर जुन तरिकाले हाम्रो दाइ र बच्चाहरूको भविष्य देखेर होइन अड्काउँदै अडिँदै थामेर अब यो अझै 1 लाख रुपियाँ पो आज आयो त, अब 3 लाख कहिले आउने थाहा छैन होइन, त्यो अब अझै 2 लाख चाहिएको छ।
2 लाख रहेछ।
त्यो अरूलाई दिएको भए त त्यो समयमा त उहाँलाई त मिल्थ्यो होला नि त, त्यो तर आफ्नो नाफा घाटा नहेरेर पनि एकदमै दाइले धैर्यता गरिदिनु भयो, त्यसको लागि तपाईँलाई पनि विशेष विशेष धन्यवाद। र दाइलाई अब के भन्नु, अब धन्यवाद बाहेक मैले त के दिने शब्दै भएन होइन। विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद। र अब फेरि जोडिने कुनै पनि सहयोगी महानुभावहरू जोडिनु भयो भने म तपाईँको नम्बर लानेछु होइन, म तपाईँलाई कन्ट्याक्ट गर्नेछु। अब मान्छेहरूले धेरै अभिव्यक्ति उहाँबाट होइन ए जे पनि आरोप लाग्छ होइन। अहिले मैले घर एउटा निर्माण गरेँ, ए फल्नाले पैसा उठाएर गएको थियो, मैले त घर निर्माण गर्दै गर्दा मेरो 1 लाखभन्दा धेरै सकेको छ रकम होइन, त्यसको हिसाब किताब छैन, तर खायो।
यस्ता आलोचना, यस्तो लालचना र यस्ता आरोपहरू तपाईँले प्रति आरोप थपेर पनि होइन हो, यो कुराबाट चाहिँ तपाईँलाई
ए म त धेरै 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 बहिनी हेर्नु, ए ऊ बच्चा देखाएर ऊ कमाइ खाने भाँडो बनायो भनेर पनि भने होइन।
सबैभन्दा सहज पनि भयो होइन, तपाईँलाई पनि सहज भयो, मलाई पनि सहज भयो।
होइन, कतिले त त्यसो पनि भने क्या मलाई कतिले, मैले त के ल ठिक छ एक हप्ता लगेर पालेर देखाउनुहोस् पनि भनिदिएँ मैले होइन।
र म लानेछु र आउने रकमहरू चाहिँ र आएको रकमहरू चाहिँ म तपाईँलाई त्यो उमै दिनेछु।
एक हप्ता लगेर तपाईँहरूले पालेर देखाउनुहोस् यी बच्चाहरू भने कति खाने त्यस्तो पनि भने।
र तपाईँको धैर्यता र तपाईँले धैर्यता गर्नुभएको प्रति चाहिँ म हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो लास्टमा म एउटा जोड्छु है, जस्तै उहाँलाई चाहिँ होइन कतिले चाहिँ आरोप लालछनाहरू लगाए भन्ने विषयलाई लिएर उहाँ यस्तो व्यक्ति हुनुहुँदो रहेछ होइन। उहाँ जो है 6वटा औँला भएको, एउटा यसमा पनि 6वटा 12वटा, खुट्टामा पनि जम्मा 14वटा औँला भएको व्यक्ति हुनुहुँदो रहेछ।
24मा 24।
आफै अपङ्गा हुनुहुँदो रहेछ उहाँ, डाइरेक्ट भने माफ गर्नु होला होइन, हुनुहुँदो रहेछ। त्यस्तो व्यक्ति जो स्कुल जाँदाखेरि त्यहाँका बच्चाहरूले मतलब साथीहरूले चाहिँ होइन तँ जस्तै बन्छौँ हामी भनेर उनीहरूले भन्दै गर्दाखेरि उहाँ 2038 साल होइन हजुर, पुसको 15 गते काठमाडौँमा चाहिँ उहाँ आउनुभएको रहेछ पशुपतिनाथमा होइन।
हजुर हजुर, 38
पशुपतिनाथको काखमा उहाँ चाहिँ हुर्किनु भएछ माग्दै माग्दै, भुइँमा गाड्नुहुन्थ्यो अरे त्यो मागेको पैसा होइन। त्यो पैसा 5.5 लाख होइन हजुर, 5.5 लाख भएपछि चाहिँ होइन त्यतिखेर 38 साल होइन, अब कति 40-45 सालको कुरा होला, त्यतिखेर थाहा आउँथ्यो होला सम्पत्ति यहाँ होइन, 8-10वटा घर हुन्थ्यो होला यतिखेर होइन।
हजुर, 5.5 आउँथ्यो, 5-6वटा घर हुन्थ्यो त्यतिखेर।
तर उहाँले चाहिँ होइन म आफू पीडामा परेँ, अब चाहिँ होइन अरूलाई म केही मान्छेलाई चाहिँ म राम्रो गर्छु, केही बच्चाहरूलाई म पाल्छु भनेर उहाँ जस्तो महान व्यक्तिले त्यत्रो पैसा हजुर हजुर भनेर त्यत्रो पैसा चाहिँ होइन अरूको जीवनको लागि लगाउने मान्छेलाई तपाईँहरू लालचना लगाउने होइन, तपाईँहरूलाई यो संसारमा सबैभन्दा धेर तपाईँहरूलाई चाहिँ अलिकति पाप लाग्ला कि भन्ने पनि मैले कुरा राखेँ हजुर।
मैले सङ्घर्ष गरेँ, मैले दुःख पाएँ, अरूले नपाउनु भनेर चाहिँ मैले त्यो गरेको हो।
हजुर,
अब हामी अन्तिम अन्तिममा बिदा हुन चाहन्छौँ। हजुर।
घरबेटी अब के बोलिदिनुहोस् ल, अब एक दुई शब्द
एक दुई शब्द ल।
हामीहरूको कुरा सुनिसक्दाखेरि होइन मेरो उहाँको र उहाँको कुरा सुनिसक्दा हजुरलाई कस्तो?
एक एक गरेर यसरी सहयोग जुटाएर उहाँलाई सहयोग गर्नुभयो। सहयोगी मनहरूलाई अब यस्तै गरी सहयोग गर्नुभयो भने उहाँको मनोबल पनि अलिकति बढ्छ। अब हामीले पनि यो यहाँको लागि हामीले पनि जस्तै कसैको बर्थडे हुन्छ भने ठाउँ ठाउँमा जाउँ है, एक साथ भए नि बच्चाहरूलाई खुवाइदिउँ।
पढाइराख्नु भएको छ।
जस्तै म पनि लायन्सतिर पनि लागेको छु होइन। लायन्सको कति साथीहरूले पनि यहाँ जस्तै कहिले खाद्यान्न, कहिले शैक्षिक सामग्री, कहिले के भनेर हामीले गरिरहेका छौँ। जहाँसम्म लाग्छ हामी अब भाडाको सम्बन्धमा चाहिँ कस्तो भने अब एक वर्ष खप्ट्यो भने फेरि उहाँलाई नै गाह्रो होइन, माग्नु त पऱ्यो होइन। तैपनि अबको अवस्थामा चाहिँ उहाँलाई कस्तो छ भने पहिला त धेरै सहिलो थियो, अहिले नेपालको अवस्था र विदेशको अवस्था सबैलाई अवगतै छ होइन। यसपालि चाहिँ उहाँलाई धेरै नै गाह्रो भएको मैले पनि अनुभव गरेको छु। तैपनि अब मैले चाहिँ अब भाडा दिएन निस्केर जाऊ, भोलि नै जाऊ, पर्सि नै जाऊ, त्यस्तो त शब्दहरू चाहिँ मैले प्रयोग गरेको छैन होइन। त्यस्तो शब्दहरू प्रयोग गर्ने भए 10 वर्षपछि त म उहाँलाई तपाईँ जानु, तपाईँ आफ्नो बाटो लाग्नु भनेर भन्न सक्थेँ। र 5 वर्ष थप्दै अब उहाँलाई गाह्रो हुँदैन, तपाईँहरू जस्तो सहयोगी मनहरू भयो भने म फेरि अर्को पनि फेरि 5 वर्ष उहाँलाई नै मलाई अब 10 लाख दिए नि, 15 लाख दिए नि होइन, म चाहिँ अरूलाई नदिकन उहाँलाई दिने भनेर उहाँलाई त्यो बेला पनि उहाँसँग कम्प्रोमाइजै गरेको थिएँ कि होइन, तपाईँ यसो गर्नुहोस्,
त्यो नै मानवता हो नि त होइन, त्योभन्दा ठुलो मानवता तपाईँको अरू के हुनै सक्दैन नि होइन।
अब त्यसरी अब निस्केर जाऊ होइन, भाडा तिमीले दिएन, अब भोलि निस्केर जाऊ, पर्सि निस्केर जाऊ, त्यो त मैले चाहिँ शब्दहरू प्रयोग गरेको छैन उहाँलाई।
योगदान मानवता
अब वर्षपछि थप्नेपछि त अब तपाईँले पनि अब बाध्यता हुनुहुन्छ नि त, हो पनि भन्नु न, गाह्रो हुन्छ नि त।
उहाँलाई गाह्रो छ भने
होइन। उहाँले यसरी वर्षै पछि राम्ररी होइन समयमा भाडा तिर्नु सक्नुभयो र तिर्नुभयो भने त तपाईँले पनि त्यो भन्ने बाटै हुँदैन नि
हो, बाटै हुँदैन, हो
हुँदैन।
होइन।
नि, हो नि,
तपाईँलाई
वर्षको 6 लाखको त आलु बेच्नुहुन्थ्यो उहाँहरूले यो जग्गामा,
हो।
अनि
पहिला हामी किसानी काम गर्थ्यौँ होइन, अब उहाँ आएपछि अब उहाँलाई दिएँ होइन, त्यो बेला त धेरै सस्तोमा दिएको हामीले।
वर्षको 6 लाखको आलु।
त्यो बढ्दै अलिकति वर्षपछि अलिअलि बढ्दै यो अवस्थामा आएँ होइन।
होइन, अघि नै भने तपाईँको योगदान र तपाईँको मानवता होइन फाल्टै छुट्टै किसिमको सम्मान गर्नुपर्नेछ। कतिपयले यही जग्गामा लाखौँ वर्षको कमाउन पनि सक्थ्यो होला, तर उहाँले फाइदा हेर्नु भएन के, हामी मरेर जाने चोला हो होइन।
हजुर, त्यही भएर बच्चाहरूको बिचली होला र उहाँको बिचली होला भनेर नै हो।
तपाईँले लाने हो, तपाईँले लाने भनेको यो हो के, जुन अहिले तपाईँले धर्म कमाउनु भएको छ नि, यो धर्म मात्रै हो तपाईँसँगै साथमा जाने भनेको, यो जग्गा जाँदैन तपाईँको साथमा।
हजुर, हो, त्यो त हो।
र यो धर्म कमाउनु भएको छ त्यो नै तपाईँको सबैभन्दा ठुलो मानवता हो। र मानवता पनि मान्छेमा मरेको रहेनछ है भन्ने एउटा उदाहरण पनि हो क्या तपाईँ।
हजुर,
त्यस कारणले तपाईँलाई चाहिँ म विशेष गरी धन्यवाद पनि दिन चाहन्छु धेरैभन्दा धेरै।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी एक एक गरेर उहाँलाई सहयोग गर्नुभयो होइन। अबको पछिको दिनहरूमा पनि यस्तै सहयोगहरू उहाँलाई आवश्यक छ, त्यो दिँदै गर्नुहोस्, कन्टिन्यू गर्दै गर्नुहोस्। हस्, धन्यवाद।
धन्यवाद।
ल thank you, धन्यवाद।
ल मेरोबाट लास्ट
कसले
तपाईँले दिँदै गऱ्यौ हो। ल घरबेटी दाइले पनि यसो हात हालिदिनु त हो।
यता हात समात्नु।
ल अब यता हेर्नुहोस् है,
एकछिन है, एक सेकेन्ड।
एकछिन है।
फोटो खिच्नु त हाम्रो पनि, हाम्रोबाट
प्रिन्स एमएस अलिक अलिक क्लोज थोरै
म ताली बजाउने क्या, ताली मात्रै आओस् न मेरो,
अनुसार ऊ त्यहाँबाट, अनुसार ऊ त्यहाँबाट फोटो खिचिदिनु न, उयो फोनबाट एक दुईवटा।
यहाँबाट भइरहेको छैन एकछिन है।
यताबाट सबैलाई भ्याएन कि, सबैलाई भ्याएन अरे,
अँ हो त्यहाँबाट।
खोइ कहिले न मैले, कहिले न मैले, कहिले न मैले।
कस्तो क्यामेरै नदेख्ने हौ, खै त ल्याउनु हो, कस्तो क्यामेरा निकाल्न नजान्ने हौ।
नदेखेर हौ।
नजानेर नदेखेको।
ल ल ल ल है, फोटो होइन त। ए प्रिन्स मिस यता
म नहेर्ने कि
हेर्नु हेर्नु।
मेरो यस्तो दामी छ, यस्तो दामी आउँछ मेरो,
खोइ मुस्कान आएन है मिठो एकछिन
को को जस्तो क्या।
एकछिन है।
कहिले यता
ल यहाँबाट है, अब एउटा
ल
मैले निकालिसकेँ।
दामी दामी यता फेरि। ल मलाई अलिक गाली।
ल सबैजनाले चाहिँ होइन कतिजनाको अभिव्यक्तिहरू त्यतिकै बाँकी छन् होला, र तपाईँको पनि यो विषयमा के अभिव्यक्तिहरू छोडिदिनु न, के छ यसमा, तपाईँले कति वर्ष भयो, अब कति वर्ष सञ्चालन गर्नुहुने, के छ तपाईँको विचार, कस्तो साथ आयो भने बा बस्नुहुन्छ कि उठ्नुहुन्छ कि, के छ तपाईँको धारणा विचारहरू चाहिँ?
ल सबैलाई नमस्कार। आज हाम्रो दिया बहिनी आउनुभएको छ र योभन्दा पहिले पनि म सोसाइटी गर्ने अवस्था नै थियो। मेरो अनु भाइले नै ल्याउनु भएर पहिलोचोटि आएर सहयोग पनि गरेर जानुभयो र उहाँलाई सहयोग गर्ने, उहाँले चाहिँ एउटा भुइँ मान्छे, एउटा गरिबहरूलाई जस्तै बुढाबुढीको घर बनाइदिनु भयो, दाउरा बेचेर गर्ने मान्छेको घर बनाइदिनु भयो। मेरो पनि अब हालत यस्तो भएर बरु म उपचार गर्दिनँ, बरु मलाई रोग लाग्यो भने उपचार गर्दिनँ, बरु यी बच्चाहरूको लागि बरु सडकमा नजाउन् भनेर मैले घरबेटी दाइको पैसा तिर्नु नसकेको हुनाले गर्दाखेरि मर्ने अवस्था पनि थियो। र अब सहयोगी दाताहरूले बहिनीको हेरेर, अभियान हेरेर, सबैको अभियान हेरेर मैले पनि त्यहाँ कमेन्टमा हेरेको थिएँ। आज 1 लाख रुपियाँ पैसा सबै सहयोगीहरूले पठाइदिएर चाहिँ बहिनीले ल्याइदिनु भएको छ। र मैले हिजो पनि भन्दै आएको थिएँ कि मेरो हातमा पैसाभन्दा पनि म घरबेटीलाई बोलाइदिन्छु, घरबेटीकै हातमा दिनु पनि भनेको थिएँ। कति मान्छेहरूले त अब नराम्रो पनि भन्नुभएको होला, कतिले ऊ पनि होला, तर आज नराम्रो भन्ने मान्छेहरूलाई पनि म यही जवाफ दिन्छु कि तपाईँहरूले हामी जस्तो मान्छेहरूलाई नराम्रो भनेर के पाउनुभयो? आज सडकमा त जान दिएको छुइनँ नि त मैले, आज 20औँ वर्ष भयो नि त, यी नानीबारूको एउटा उज्जवल भविष्यको त खाता कोरिराखेको छु नि त, होइन? त्यस कारणले गर्दाखेरि अब घरबेटी दाइलाई 2 लाख रुपियाँ अब दिन बाँकी छ, होइन? अब र आजदेखि हाम्रो बहिनी पनि अब कानुनी सल्लाहकार, कानुनी सल्लाहकार भनेको चान्चुने होइन, कानुनी सल्लाहकार पनि बन्नुभएको छ। यी नानी बाबुहरू आफू कतिखेर के हुन्छ थाहा छैन। र अब घरबेटी दाइले यहीँ भन्नुभएको छ, अब किनभने 5 वर्ष अझै थपेको छ, होइन? 10 वर्ष 15 वर्ष भयो। योभन्दा पहिले चाहिँ म नारायण के अरे उता कपनमा बस्थेँ। 72 सालमा भुइँचालोले त्यो भएपछि मैले पालमै बसेर अनि यो जग्गा लिएर आज सहयोगी मनहरूको गर्दाखेरि 1 करोड 25 लाख जति लाग्यो मलाई यो भवन बनाउनलाई। चौरा कोठे भवनदेखि लिएर कम्पाउन्ड घेरेर सबै गरेर घरबेटी दाइ यहीँ हुनुहुन्छ। आज राम्रो काम गर्दा गर्ने मान्छेहरूलाई ताली पनि आउँछ, गाली पनि आउँछ, हरेक पनि आउँछ। तर किनभने मैले आफूलाई थाहा छ कि मलाई कतिजना मान्छेले मार्छु भनेर धम्की दिए, मैले आज यहाँ खुलासा पनि गराइदिन्छु। मैले योभन्दा पहिले बच्चाहरू सबै राखेर यो मसँग भिडियो पनि छ, हर्क सम्पाङको बारेमा मैले जुन संस्कृति पार्टी हाम्रो माननीय हर्क सम्पाङको बारेमा चाहिँ मैले बोलिदिँदाखेरि मलाई कतिजना मान्छेहरूले मार्छु भनेर धम्की दिए, तेरो बच्चाहरू उठाइदिन्छु, तँलाई त्यहाँ तँलाई सडकमा ल्याउँछु भन्ने मान्छेहरूले पनि त्यसो भनिदिनु भयो क्या। हुन त म कुनै पार्टीमा पनि छुइनँ, तर मैले किनभने मान्छेको सबभन्दा ठुलो भनेको विचार हो, मन हो, होइन? र मैले अब मन हो, मैले हर्क साम्पाङ दाई जब मेयरबाट राजीनामा दिनुभयो, त्यसपछि गएर चुनावमा मैदानमा ओर्लिनु भयो, त्यसपछि गएर चाहिँ उहाँले जित्नै पर्छ भनेर मैले एक दुईवटा शब्दहरू बोलेको थिएँ। बच्चाहरू राखेर त्यसरी बोल्दाखेरि मलाई आम्मा यहाँ कतिजनाले चाहिँ कस्तो कस्तो भने, तँलाई मारिदिन्छु पनि भने, कतिजनाले मलाई नराम्रो पनि भने, तेरो संस्था उठाइदिन्छु पनि भने, होइन? प्लिज मान्छे बाँचेपछि हरेक कुरो एउटा धर्म हो। हामी मन्दिरमा गएर पैसा भेटी चढाउनु भन्दा पनि यहाँ आउनुभयो, यहाँ उ गर्नुभएको छ, घरबेटी दाइ यहीँ हुनुहुन्छ। तर मैले यही उसले चाहिँ साह्रै पिर अब पनि तपाईँहरू दिया बहिनीका लागि फेरि कति सक्नुहुन्छ होइन, के गर्नुहुन्छ घरबेटी दाइले मलाई भन्दा पनि घरबेटी दाइकै हातमा अथवा एकाउन्ट नम्बरमा अथवा उ गरेर यसरी नै भिडियो बनाएर मैले योभन्दा पहिले पनि भनेको थिएँ, मिडियाको साथमा म पैसा लिन्न है बहिनी, म घरबेटीलाई बोलाइदिन्छु, उहाँकै हातमा दिनु भनेर मैले यो कुरोहरू पनि गरेको छु। र हर्का दाई, हर्का साम्पाङ दाईलाई एकचोटि मैले भेट्न चाहिँ यहाँ उपस्थित गराउनु चाहिँ मैले
यो दाई बोल्दै बोल्दा पनि मैले उहाँलाई ल्याउने कोसिस गरेको होइन।
हजुर
अहिले उहाँको प्रोग्राम धेरै भएर पनि उहाँको व्यस्तताको कारणले मैले उहाँलाई ल्याउन सकिनँ, त्यसमा म क्षमा चाहन्छु। र कुनै न कुनै दिन ल्याउँछु र उहाँ आउनुहुन्छ भन्ने मलाई आशा पनि छ।
हजुर
र उहाँलाई ल्याउने कोसिस गरेको, समय चाहिँ नमिलेको के, समय मिल्न सकेन होइन।
हजुर
त्यस कारणले कुनै न कुनै दिन उहाँ आउनुहुन्छ र ल्याउने छु भन्छु तपाईँलाई, यति नै भन्छु होला। अनि यो कुरामा पिन्चाजी उहाँको कुरा देख्दै गर्दा र यत्रो ठुलो उहाँको योगदान तपाईँले देख्दै गर्दा तपाईँको मनमा के जिज्ञासा तपाईँलाई अथवा के लाग्यो त त्यस्तो?
मलाई चाहिँ धेरै थोक होइन मनमा घुमिरहेको छ।
हजुर
जो जो पनि महान व्यक्तिहरू हुनुहुन्छ लास्टमा एक्लै देखेको छु होइन।
हजुर
यति ठुलो सङ्घर्ष मैले उहाँको कुराहरू पनि धेरै सुने होइन।
हजुर
सुसाइडको कुरासम्म गर्नुभयो उहाँले। त्यति मात्र होइन, 10 वर्षको लागि जग्गा लिएर होइन, 10 वर्षको लागि जग्गा लिएर उहाँले चाहिँ 1 करोड 25 लाख, not a joke है, त्यत्रो खर्च गर्नुभएको रहेछ क्या यहाँनिर होइन।
हजुर
बच्चाहरूलाई चाहिँ उहाँले अहिले 20 वर्ष यहीँ आएको चाहिँ 10 वर्ष भयो भन्नुभयो होइन हजुर, ए 15 वर्ष हजुर।
15 वर्ष हो योभन्दा पहिले बाहिर
अनि हजुर जग्गाको भाडा रहेछ यहाँ एक वर्षको चाहिँ
6 लाख।
6 लाख।
6 लाख, not a joke है। अनि यत्रो रहेछ, उहाँ यति महान व्यक्ति होइन। अनि अझ यहाँ देख्न सक्नुहुन्छ सम्मानै सम्मान होइन, यो देश विदेशले सम्मान गरेको मान्छे उहाँ होइन। तर अहिले एउटा भाडा तिर्न नसकेर होइन उहाँ छटपटिरहनु भएको छ। भनेपछि मैले यसैलाई लिएर भन्न चाहेँ, महान व्यक्तिहरू है लास्टमा एक्लो हुनुहुँदो रहेछ, अब एक्लो हुनु हुँदैन भनेर चाहिँ होइन दियाजीले चाहिँ एउटा उदाहरण पेस गर्नुभएको छ भन्न चाहेँ होइन। जस्तै उहाँलाई एउटा पद जस्तो दिनुभयो, कानुनी सल्लाहकार होइन। तसर्थ अब सबैजना जति पनि व्यक्तिहरू हुनुहुन्छ हाम्रो नेपालमा होइन, जसले चाहिँ कोही मान्छेको दुःखलाई बुझ्नुहुन्छ भने उहाँहरूले सहयोग गर्नुहुन्छ अझै पनि भनेर चाहिँ म पनि आशावादी भएँ दियाजी। हजुर।
अनि उहाँमा एकदम ठुलो महान हाम्रो घरधनी हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ए उहाँलाई चाहिँ अलिकति होइन जस्तै आफ्नो आफ्नो समस्या होला, उहाँको पनि यहाँ धेरै नै जग्गा बताउनु भयो होइन, जग्गा पनि त्यत्तिकै आउँदैन होइन, त्यो पनि लगानी गरेको हुन्छ होइन। त्यसमा कुनै बेला चाहिँ होइन उहाँले चाहिँ रेन्ट भाडा दिनलाई चाहिँ अलिकति ढिलो भयो भने त्यसमा चाहिँ होइन निक्लेर गइहाल चाहिँ नभनिदिनुहोस् होला होइन भनेर चाहिँ मैले यति भन्न चाहेँ। एउटा एज अ घरबेटी होइन, घरबेटीको पनि एउटा आफ्नै समस्या हुन्छ होइन, मलाई थाहा छ। त्यही पनि यहाँ यत्रो लगानी छ, बच्चाहरूको भविष्य छ। उहाँ अघि रुनै खोज्नु हुँदै थियो, मेरो बच्चाहरू अब चाहिँ होइन सडकमा गयो भने मात्रै राज्यले हेर्छ होला, नत्र भने मेरो होइन म त अब जे पनि गर्न सक्छु होइन, म मर्न नि सक्छु, म जे गर्न नि सक्छु भनेर उहाँले बताइरहनु भएको थियो। तसर्थ हजुरले होइन अलिकति ल है हामी म पनि छु अलिअलि मतलब लाइक अलिअलि केही समय ढिलो गरेर भए पनि दिन चाहिँ दिनुहोस् होइन, मेरो पनि समस्या छ भनेर यसरी हातेमालो गर्दै अगाडि बढ्नुहोस् होला घरबेटीज्यू भन्न चाहेँ। हजुर एकदमै।
धन्यवाद। अब उहाँको अभिव्यक्ति नि सुनिहाल्नुभयो, दाईको गुनासो पनि सुनिहाल्नुभयो, अनि यता हाम्रो घरबेटी म चाहिँ महानै भन्छु है, किनभने होइन उहाँले वर्षको 6 लाख रुपियाँ दिनुहुन्छ, वर्षको 12 लाख दिने मान्छेहरू पनि आएको होलान्।
अब यता
त्यो कुरा हरेक मान्छेहरूको कुरालाई होइन उहाँले स्वीकार नगरेर अनदेखा गरेर जुन तरिकाले हाम्रो दाई र बच्चाहरूको भविष्य देखेर होइन अड्काउँदै अडिँदै थामेर अब यो अझै 1 लाख रुपियाँ पो आज आयो त, अब 3 लाख कहिले आउने थाहा छैन होइन, त्यो अब अझै 2 लाख चाहिएको छ।
2 लाख रहेछ।
त्यो अरूलाई दिएको भए त त्यो समयमा त उहाँलाई त मिल्थ्यो होला नि त त्यो, तर आफ्नो नाफा घाटा नहेरेर पनि एकदमै दाइले धैर्यता गरिदिनु भयो, त्यसको लागि तपाईँलाई पनि विशेष विशेष धन्यवाद। र दाइलाई अब के भन्नु, अब धन्यवाद बाहेक मैले त के दिने शब्दै भएन होइन। विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद। र अब फेरि जोडिने कुनै पनि सहयोगी महानुभावहरू जोडिनु भयो भने म तपाईँको नम्बर लानेछु होइन, म तपाईँलाई कन्ट्याक्ट गर्नेछु। अब मान्छेहरूले धेरै अभिव्यक्ति उहाँबाट होइन, ए जे पनि आरोप लाग्छ होइन। अहिले मैले घर एउटा निर्माण गरेँ, ए फल्नाले पैसा उठाएर कति, मैले त घर निर्माण गर्दै गर्दा मेरो 1 लाखभन्दा धेरै सकेको छ रकम होइन, त्यसको हिसाब किताब छैन, तर खायो। यस्ता आलोचना, यस्तो लालचना र यस्ता आरोपहरू तपाईँले प्रति आरोप थपेर पनि होइन, हो यो कुराबाट चाहिँ तपाईँलाई
ए म त धेरै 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 बहिनी अब ए ऊ बच्चा देखाएर ऊ कमाइ खाने भाँडो बनायो भनेर पनि भने होइन।
सबैभन्दा सहज पनि भयो होइन, तपाईँलाई पनि सहज भयो, मलाई पनि सहज भयो।
होइन, कतिले त त्यसो पनि भने क्या मलाई कतिले, मैले त के ल ठिक छ एक हप्ता लगेर पालेर देखाउनुहोस् पनि भनिदिएँ मैले होइन।
र म लानेछु र आउने रकमहरू चाहिँ र आएको रकमहरू चाहिँ म तपाईँलाई त्यो उमै दिनेछु।
एक हप्ता लगेर तपाईँहरूले पालेर देखाउनुहोस् यी बच्चाहरू भनेर कति खाने त्यस्तो पनि भने।
र तपाईँको धैर्यता र तपाईँले धैर्यता गर्नुभएको प्रति चाहिँ म हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो लास्टमा म एउटा जोड्छु है, जस्तै उहाँलाई चाहिँ होइन कतिले चाहिँ आरोप लालछनाहरू लगाए भन्ने विषयलाई लिएर उहाँ यस्तो व्यक्ति हुनुहुँदो रहेछ होइन। उहाँ जो है 6वटा औँला भएको, एउटा यसमा पनि 6वटा 12वटा, खुट्टामा पनि जम्मा 14वटा औँला भएको व्यक्ति हुनुहुँदो रहेछ।
24मा 24।
आफै अपङ्गा हुनुहुँदो रहेछ उहाँ, डाइरेक्ट भने माफ गर्नु होला होइन, हुनुहुँदो रहेछ। त्यस्तो व्यक्ति जो स्कुल जाँदाखेरि त्यहाँका बच्चाहरूले मतलब साथीहरूले चाहिँ होइन तँ जस्तै बन्छौँ हामी भनेर उनीहरूले भन्दै गर्दाखेरि उहाँ 2038 साल होइन हजुर, पुसको 15 गते काठमाडौँमा चाहिँ उहाँ आउनुभएको रहेछ पशुपतिनाथमा होइन।
हजुर हजुर, 38
पशुपतिनाथको काखमा उहाँ चाहिँ हुर्किनु भएछ माग्दै माग्दै, भुइँमा गाड्नुहुन्थ्यो अरे त्यो मागेको पैसा होइन। त्यो पैसा 5.5 लाख होइन हजुर, 5.5 लाख भएपछि चाहिँ होइन त्यतिखेर 38 साल होइन, अब कति 40-45 सालको कुरा होला, त्यतिखेर थाहा आउँथ्यो होला सम्पत्ति यहाँ होइन, 8-10वटा घर हुन्थ्यो होला यतिखेर होइन।
हजुर, 5.5 आउँथ्यो, 5-6वटा घर हुन्थ्यो त्यतिखेर।
तर उहाँले चाहिँ होइन म आफू पेडामा परेँ, अब चाहिँ होइन अरूलाई म केही मान्छेलाई चाहिँ म राम्रो गर्छु, केही बच्चाहरूलाई म पाल्छु भनेर उहाँ जस्तो महान व्यक्तिले त्यत्रो पैसा हजुर हजुर भनेर त्यत्रो पैसा चाहिँ होइन अरूको जीवनको लागि लगाउने मान्छेलाई तपाईँहरू लालचना लगाउने होइन, तपाईँहरूलाई यो संसारमा सबैभन्दा धेर तपाईँहरूलाई चाहिँ अलिकति पाप लाग्ला कि भन्ने पनि मैले कुरा राखेँ हजुर।
मैले सङ्घर्ष गरेँ, मैले दुःख पाएँ, अरूले नपाउनु भनेर चाहिँ मैले त्यो गरेको हो।